अनि त्यतिखेरसम्म यो मनमा चाहिँ कस्तो लागेको थियो होला मलाई, आगो भित्रभित्र बलेको थियो। जङ्गलमा आगो लागेको बाबु दुनियाँले देख्छ, मनमा आगो लागेको कसले
ओहो हो।
त्यो रुनु किन पर्यो,
पनि देख्दैन।
ओहो हो।
राम्रोसित बात गर्नु नि।
अन्त बहिनी, आफ्नै बहिनी होइन, एउटै मात्रै बहिनी फेरि तपाईँको होइन, अरू बहिनीहरू त ल भेट्नुभयो अरे।
अरू बहिनीहरू त सामना सामना छ, तिनीहरूलाई त केही जस्तो लाग्दैन हो।
ओहो हो।
अब यो त अब 40 वर्ष नभेट्दाखेरि कस्तो लाग्छ भन्नु त।
हो त।
अब छ कि छैन बहिनी हो?
नि त अब ल मरिगयो भन्दा पो लु क्रियाकाज गर्ने, ल मऱ्यो ढुक्क शान्त हुन्छ होइन।
हजुर,
त्यही त,
न मऱ्यो न बाँच्यो न के छ कसो छ।
फुटखबरै थिएन।
हजुर हेर्नु त,
अहिले अब हजुरको उनले कति राम्रो लाग्यो नि।
जस्तो आमा तपाईँलाई चाहिँ यता यहाँ आसामबाट त तपाईँलाई धेरैले धेरै पटक खोजी नीति गरेछन्, भेटेनछन्। अब ठेगाना पनि कास्की पोखरा दिनुभएको रहेछ बुवाले। खास तपाईँहरू बस्ने तनहुँ होइन, तनहुँ भिमात बस्नुहुन्छ। कास्की पोखरा एड्रेस दिएपछि त कहाँ भेट्छन् त? अनि तपाईँ चाहिँ कहिले यता माइती आउन मन लागेन आमा?
लागेको थियो नि त, के गर्ने त लागेर।
अनि किन नआउनु भएको? यसो सम्पर्क गर्नु पर्थ्यो नि।
अब पहिलाको उसमा सम्पर्क गर्न पनि अब दुईचोटि मैले पनि चिठी पठायो, चिठी नपाएको रहेछ। खोज तलास त मैले पनि गरेको।
तपाईँ फेरि माओवादीमा हिँड्नु भएछ
खै हामी
हिँडेको।
हो?
त चिठी त पाएन है भाइ, पाएन।
पाएन है?
यिनीहरूलाई मेरो माइलीलाई कालीलाई लिएर ज्वाइँ गएदेखिबाट हामीहरूले खोजी खबर खोट एउटा चिठी धरी हामीहरूलाई केही केही दिएनन् भाइ। त्यो झुट बोल्न चाहिँ हुन्न।
केही दिएन। जस पठाउनु त पठाउनु भयो, तर चिठी यहाँ आइपुगेन है।
आइपुगेन।
अब यहाँ म दाजु, यहाँ बुवा हुनुहुन्छ। बुवा नमस्ते हजुरलाई।
नमस्ते।
यतिकै बस्नु आमा। जस्तो तपाईँले पनि थाहा छ नि होइन, उहाँको बिहे गरेर दिएको, उहाँलाई देख्नु भएको थियो तपाईँको भाइ?
हजुर हजुर, थाहा छैन, थाहा छैन। मैले त देखेको चादरमा त हामी सँगै बसेर खाइयो पियो उहीँ नै।
हजुर।
रमसम हामीसित धमाली गर्यो।
तपाईँले सालीलाई त सानोदेखि राम्रोसँग राख्नु भएको थियो कि क्या हो?
राम्रै थियो भनौँ न। म पनि अब हाजिरा त्यतिखेर त 30 न कति वर्ष भएको थियो होला हौ।
कति वर्षको थियो त्यतिखेर? होइन, यहाँ साली र तपाईँको श्रीमती अनि साली कति वर्षको थियो त्यतिखेर?
हजुर, त्यतिखेर काली त सानै थियो नि त।
काली भन्नुहुन्थ्यो?
हजुर, काली साली भनौँ न, अब सानै थियो अलिकति।
कत्रो थियो? कत्रो थियो?
एउटा नानी चाहिँ 30 पुगेको थिएन होला हौ, 30 पुगेको थिएन, 25 यस्तै भएको थियो होला।
कति वर्ष अन्दाजी कति वर्ष हो र? 25 वर्ष
होइन नि, होइन।
होइन, 25
होइन?
म चाहिँ 11-12 वर्षमा मेरो बिहा भएको।
भएन र?
बहिनी चाहिँ त्यतिखेर सानै त्यस्तै 4-5 वर्षको थियो होला हौ
ए बुवाले बिर्सिनु भयो।
होइन, बेसी। हजुर,
मलाई बिहा गर्दा चाहिँ। अब त्यतिखेरै अब भेनाहरूले नै अब हुर्काइ बढाइ गरेको अब।
ए बुवा बितिसक्नु भएको थियो त्यतिखेर। यस भेनालाई नै बुवा सरह मानेर बुवा त्यसरी उ गर्नुभएको थियो
अब
म त अब घर जाए जस्तो बसेको थिएँ नि त, उहाँ घर जाए जस्तो बसेको थिएँ।
है। ए ससुरालमै अनि सालीलाई पनि त्यतिखेरै हेर्नु भएको, एकदम राम्रो नि।
हजुर, हजुर,
तपाईँको फोन आएछ। अनि जस्तो बुवा अब 40 वर्षपछि तपाईँले होइन साँड दाइ साँड भाइ यहाँ सालो भाइहरू होइन, जेठान त बितिसक्नु भएछ होइन,
एकपल्ट भेटेको थिएँ मैले।
एकपटक मात्रै भेट्नु भएको थियो।
हजुर
एकपल्ट
अब अहिले त अब बितिसक्नुभयो, उहाँलाई त अब जिन्दगीमा बिर्सिनु भेट्नुहुन्न
हामी अब निस्किन आँटेको बुनु।
हजुर, भेट्दैन।
है।
हजुर,
कस्तो लागिरहेछ अहिले ती 40 वर्षपछि तपाईँको ससुराल गाउँ आउँदाखेरि?
ठिक छ, देखियो छ, रमाइलो लागेको छ।
ल बाबा ल, हामी निस्किन आँटेको।
राम्रो लाग्यो? बिचमा लिएर आउनु पर्थ्यो नि है बुवा, तपाईँले ठुलो गल्ती गर्नुभयो नि।
के अरे त?
त्यो चाहिँ अलिक गल्ती भएछ। हो, हजुर हजुर, धेरै छ नि।
अलिक होइन, धेरै नै गल्ती भयो नि होइन?
चिठी छैन, केही छैन, आउनुपर्छ चादरमा।
न मऱ्यो न बाँच्यो होइन।
हो, आउनुपर्छ नि।
यहाँ आमालाई सोध्छु, जस्तो तपाईँको बहिनीलाई बुवाले बिहे गरेर लाँदा के सोच्नु भयो अरे त्यतिखेर?
मैले त त्यतिखेर जति चिठी चपेट केही नआउँदाखेरि चाहिँ मैले सोचेको थिएँ त्यो फौजीले बिहा गरेर
फौजी भनेको उहाँ फौजी।
आसाम राइफलको फौजीलाई मेरो माइली बहिनी बिहा गरेर दिएको थियो।
हजुर।
ए बा बिक्री गरेर पो खाइदियो कि बा मारेर पो फेलाइदियो कि, खालि म त्यस्तो
आहा,
मनमा एउटा चिन्ता बस्यो नि त।
सोच्थेँ कि।
चिन्ता।
हजुर, चिन्ता बस्यो।
अनि मैले मेरो मनले चाहिँ मेरो बहिनी भेट्छु जस्तो मलाई लागेको थिएन। जब बाबुले तपाईँले उ गरिदिकन चाहिँ मेरो मन एकदम नाङ्लो जत्रो छाती भएको छ, घाम जस्तो लागेको छ मेरो दिलमा।
हजुर हजुर।
हजुरलाई त बहुत धन्यवाद छ, भेटिराख्नु भयो।
भनेपछि तपाईँहरूले सोच्नुभयो, तपाईँले सोच्नु मेरो बहिनी यो जुनीमा भेट्दिनँ होला जस्तो लाग्नुभयो है।
साथी आयो, भाइ आयो।
त्यस्तो लाग्थ्यो मलाई, खालि
फेरि यस्तो नि त, अब हराएको मान्छे ल मऱ्यो भने पो ल मऱ्यो है भन्नुहुन्छ, 2-4 दिन शोक मनाइन्छ होइन। अब हराएको मान्छे न जिउँदो छ न मऱ्यो, साह्रै चिन्ता होइन।
हजुरलाई त धन्यवाद छ हजुरलाई चाहिँ।
चिन्ता थियो नि, चिन्ता।
हजुर,
के गर्ने हो बाबु अब भेटियो अब।
यो जुनीमा मेरो बहिनी भेट्दिनँ जस्तो लाग्थ्यो है तपाईँलाई।
म त त्यस्तै नै सोच्थेँ, खालि सबैलाई भन्थेँ म, मेरो बहिनीलाई त मारेर फ्याँकिदियो होला त्यो फौजीले लगेर भनेर भन्थेँ म त खालि।
है हेर्नु त आमा, तपाईँ हेर्नु त, अनि तपाईँलाई अब यत्रो साह्रो खोजी गर्यो है, तपाईँले बुढालाई भन्नुभयो मलाई माइती लैजा लैजा भन्नु पर्थ्यो नि।
हजुर, भन्नु पर्थ्यो।
भनेकै हो, भन्दा पनि के गर्ने त अब त्यस्तै भयो।
बाध्यतै पऱ्यो है।
अब यहाँ सर भाइको पनि अब त्यस्तै होला, अब यसो पैसा कौडी पनि थिएन होला, घरमा दुःख पनि होला, त्यस कारण यता अब आसाममा आउनु सकेन।
हजुर हजुर, हो त समस्या हो हो हो। हजुर हजुर
त्यही हो कुरो चाहिँ। अब तपाईँलाई चाहिँ धन्यवाद छ, सबैलाई मुलाकात गरिदिइहाल्यो, सालीलाई ल्यायो, साडू भाइ पनि ल्यायो, आफू पनि आइयो होइन, बहुत राम्रो हो।
हजुर हजुर। जस्तो तपाईँ आमा, तपाईँको बहिनीलाई यहाँदेखि विवाह गरेर दिँदाखेरि बुवासँग जाँदाखेरि कति उमेरको हुनुहुन्थ्यो आमा चाहिँ त्यतिखेर?
बहिनी त्यतिखेर लगभग त्यस्तै 18, 19, 20 वर्षको थियो होला।
ए अहिले त आमा कति 60 वर्ष पुग्नुभयो?
पुगेको छैन,
भएको छैन होला, भएको छैन, भएको छैन।
भएको छैन, अलिक भएको छैन।
60 त मै पुगेको छु।
भने तपाईँहरू कति 1 वर्ष 1.5 वर्ष मात्रै कान्छो होइन?
भने
हामीहरूको 1.5 वर्षको जेठ कान्छा।
जेठो कान्छो, अनि सँगसँगै जस्तो नि है। ओहो,
म जन्मेको 1.5 वर्षमा बहिनी जन्मेको अरे माइली।
माइली चाहिँ
माइली अब हामी चाहिँ, म चाहिँ बेसी नै माइली नै भन्थेँ यसलाई।
ए
अनि अरूले चाहिँ गाउँकोले चाहिँ काली काली भन्थे, म चाहिँ खालि माइली नै भन्थेँ यसलाई। माइली।
तपाईँ काली भन्नुहुन्थ्यो त?
होइन, अरूले चाहिँ काली भन्थे गाउँमा चाहिँ, म चाहिँ खालि माइली।
गाउँमा चाहिँ काली भन्छ।
आमाले नै काली भनेर राखिदिएको थियो होला नि त नामै है। जस्तो आमा, अब अहिले आएर चाहिँ तपाईँले आफ्नो दिदीलाई भेट्दा, भेनालाई भेट्दा, भाइहरूलाई भेट्दा कस्तो लागिरहेछ
एकदम खुसी छु नि त म, खुसी लाग्छ, रमाइलो लाग्छ।
है? कहिले सोच्नु भएको थियो म कहिले जान्छु, फर्किन्छु, मेरो माइत भेट्छु होला, मेरो जन्मेको गाउँ, सोच्नु भएको थियो?
सोचेको थिएँ नि त बाबु, किन नसोच्ने, सोचेको थियो।
जान्छु भन्ने सोच्नु चाहिँ भएको थियो, तर धेरै वर्ष भयो नि त आमा,
धेरै वर्ष भयो।
40 वर्ष भनेको त यहाँ हो त।
अब 40 वर्ष धमाली हो, धमाली हो
अनि
बहुत टाढो हो,
40 वर्ष भनेको।
हो नि, हो त नि।
बहुत टाढो।
40 वर्ष यहाँ हो के त बब्बरे। अब राम्रो लाग्यो, अब भेट भयो सबैसँग।
आइयो, अब बातचित भयो,
छोराछोरी कतिजना भयो तपाईँको आमाको?
4जना।
4जना। आमाको 6जना, 2टा छोरा 4टा छोरी।
मेरो त 6 जना हो, दुईवटा छोरा हो, 4वटा छोरी।
तपाईँलाई थाहा थियो?
मलाई त सिर्फ एउटा मात्रै थाहा थियो।
एउटा मात्रै थाहा थियो होइन?
एउटा मात्रै।
दिदी, बबी दिदी।
बबी दिदी मात्रै छ।
अनि उहाँ पनि अहिले लगभग कति वर्ष पुग्नुभयो?
ऊ पनि भयो अहिले 40-45 वर्ष त भयो होला।
भइसक्यो। अनि जस्तो अब त्यतिखेर यहाँ तपाईँको आमा बित्दाखेरि त्यतिखेर याद आएन बहिनी कहाँ छ होला, के छ होला?
आयो आयो आयो। मैले ठुलो बुहारीहरूलाई पनि बहुत भनिरहेको थिएँ मैले।
आमा त बितिहाल्यो, बहिनी कहाँ छ?
म बुहारीलाई पनि यति भन्थेँ, बुहारी बा त्यो फौजीले त बिक्री गरेर त खाएन तेरो आन्टीलाई भनेर म खालि भनिरहेको थिएँ। अनि माता
आमा बितेको कति भयो तपाईँहरूको आमा बित्नुभएको?
आमा बितेको त अहिले कति चाहिँ भयो होला, बेसी से बेसी खुब भयो अहिले 10-11 वर्ष भएन, 10 वर्ष भयो आमा बितेको।
आमा बित्नुभयो, तपाईँहरूले बारबुर आफै गर्नुभयो, शोक मनाउनु भयो।
पुरा 13 दिन त मैले क्रियामै बसेको भाइहरूसँगै।
हेर्नु, अब तपाईँ आमा बित्दाखेरि कहाँ मासु भात खाँदै हिँड्नुभयो होला?
हो, तर अब याद नभएको, थाहा नपाएको नि।
हो, याद भएन, खबर छैन।
अन्त त्यतिखेर तपाईँ के वेसेलमा नि हिँड्नुभएको थियो होइन?
त्यसो भए हिँडेको थियो हिँड्न त 2-3 वर्ष त हिँड्यो, एउटा बाध्यताले हिँड्यो होला, त्यो मनमै होला आफ्नो है।
हिँड्नुभयो होइन? हजुर। तर आमा बित्दाखेरि अब जस शोकमा बस्नु पर्थ्यो, तर होइन पर्दैन।
बुहारी ले न।
ए के टिका लगाइदिने हो?
अक्षता
ए लु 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 लगाइदिनु, यतिकै सबैलाई लगाइदिनु ल।
चन्दनको टिका मन्दिरबाट।
हजुर हजुर, हस् ल, पहिला उताबाट लगाइदिनु ल। दर्शकवृन्द, यो माहौल भनेको हामीले सायद खोजेर पनि नभेटिने चिज, जुन कि आजभन्दा विगत 40 वर्ष अघिको कुरा हो। अहिले हामीले कुरा गरेको भनेको अहिलेको कुरा नै होइन। र 40 वर्ष अघि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, के कारणले छुट्नुभयो र के कारणले चाहिँ यत्रो वर्षसम्म चाहिँ उहाँहरू मिल्न सक्नु भएन, उहाँहरूको भेटघाट भएन भन्ने कुरा गर्दाखेरि त्यही हो, यताबाट पनि खोजी नीति गरेकै हो। अनि ल मलाई पनि है, हस्। र उता नेपालबाट पनि आमाले चिठी पत्र पठाएकै हो, तर चिठी पत्र न यता पाए न यताबाट अब यहाँ दिदीले आफ्नो बहिनी खोज्नु जाँदा न भेट्न सके, आमाले पनि खोज्न जानुभयो न आमाले भेट्न सकिन्, कसैले भेट्न सकेनन्। अब बुवा म तपाईँलाई सोधेँ, अब उहाँ आमा तपाईँको सासु आमा अनि यहाँ तपाईँको जेठी सासु होइन, अनि तपाईँको सालो, उहाँहरूले त खोज्नु भएको रहेछ, तपाईँले किन पोखरा कास्की भनेर दिनुभएको ठेगाना चाहिँ?
ढोका बन्द, ढोका बन्द, ए ढोका बन्द गर्नु।
बिर्सिएको, आमाले बिर्सिएको हो, मैले भिमात भनेर दिएकै हो।
अँ अँ
धिमात त भन्नु भएन ज्वाइँले, 3 नम्बर काँसी पोखरा, पश्चिम काँसी पोखरा
भिमात भनेर मैले दिएकै हो, तर
अँ
भन्नुभयो अरे।
पोखरामा मैले पेन्सन लिन्छ भनेको थियो।
अँ
भिमात त मैले दिएकै हो।
अँ
भिमातमा बाइचान्स आइपुग्यो भने
अँ
बरापानीको सुब्दार बुढाको पनि नाम लियो भने मेरो घर भेट्छ भनेकै हो।
ए तर अब 40 वर्ष अगाडिको कुरो कसरी थाहा हो, कति याद पनि हुँदैन होला।
त्यो बेलामा त अब चिठीको भरमा थियो, चार द्वार भनेर चाहिँ मैले चिठी पनि लेखेकै हो।
हजुर, चिठी। अँ अँ
अब चार द्वार अब यहाँ खुनुमुखमा बसेको है, चार द्वारमा दिएको त्यो चिठी कता गयो कता गयो, म वहाँ पेन्सन थाप्ने बेलामा पेन्सन लिएर आउँदाखेरि त्यहाँ दिइराखेर म चाहिँ घरमा गयो।
हजुर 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 हजुर
घरमा गएर यसले पनि आफ्नो के अरे यो तेजपुरमा थियो एउटा लहरेहरू, अनि उसँग दुईवटा चिठी पनि पठाएर रहेछ।
हजुर।
अब लहरेहरू गयो उता, अब खुनुमुखमा कहाँ आउँछ कुरो यस्तो परेको।
आउँदैन।
दर्शकबहिन, हजुर त्यही त, चिठी पाएको भए त त्यतिखेर ठेगाना पाइहाल्नुहुन्थ्यो नि होइन?
चिठी त अब पाइनौँ हामीहरूले, चिठी त नपाएको बात त गर्ने हुन्न, पाप लाग्छ। पाइहाल्नुहुन्थ्यो, जाइन्थ्यो खोज्न।
तर यस्तो भयो, अब त्यतिखेर नेपालमा अब 10 वर्ष 12 वर्ष जति जनयुद्ध भयो, खैला बैला मचियो होइन, त्योभन्दा अगाडिको कुरो रहेछ यो होइन।
अँ अँ अँ
दर्शकबहिन, यहाँ देखिराख्नु भएको छ सबैको आँखा रसाइरहेको बेलामा यो जुन कुरा आजभन्दा विगत 40 वर्ष अघिदेखि होइन, जब दुईजना दिदीबहिनी यहाँबाट छुटे, त्यसपछि दिदीको यादमा बहिनी पनि तडपिराखिन् भने बहिनीको यादमा दिदी पनि यता तडपिराखिन्। अहिलेको जुन झरेको आँसु पर्खिनको लागि, यो खुसीको आँसु पर्खिनको लागि उहाँहरूलाई 40 वर्ष लाग्यो र 40 वर्षपछि उहाँहरू अहिले मिलन भयो र अबको दिनमा चाहिँ यसरी 40 वर्षसम्म सम्पर्कविहीन होइन। पहिला पो ल फोन थिएन, गाह्रो थियो, अहिले त फोन छ होइन, अनेक इन्टरनेटको माध्यमहरू छ, कुराकानी गर्दै गर्नु होइन। अब त बुढेसकाल भयो होइन, डाँडापारीको घाम होइन, भोलि गएर अब आमा मर्दा त अब यहाँ दिदीले बहिनीले के अरे आमा मरेको थाहा पाइनन् भने अब दिदी मर्दा अथवा बहिनी मर्दा होइन, साँडभाइ जो भए पनि दुःख कार्य जे जस्तो हुँदा पनि आफन्त भनेको आफन्त चाहिने कुरा हो होइन।
अँ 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 हो,
आमा तपाईँलाई दुःख लागेन? आमा बितेर गयो, तपाईँले अब एक छाक पनि बार्नु भएन है।
लाग्यो। बारेन पछि दिदीले थाहा दिएर म 3 छाक बारेँ।
पछि
तिन दिन। जब हिजो अस्ति भर्खरको थाहा भएर बल्ल।
हिजोअस्ति भर्खरको कुरा होला नि। अनि
अब पहिला त के को थाहा भएन। अब या म भात मासु भात खाएर पो हिँडेको थिएँ कि या म के खाएर हिँडेको थिएँ, के थाहा भएन। अब अहिले पछि दिदीले भनेर थाहा भयो, भाइले भनेर थाहा भएर
तपाईँको आमाले छोरी खोज्नु पनि त आएको रहेछ नि
आएर रहेछ नि त। अब के गर्ने त, नभेटाएको।
है। दर्शकबहिन, यही हो मान्छे, हामी आफ्नो आफन्तमा धेरै टाढा टाढा गएर बस्छौँ होइन, त्यो चाहिँ राम्रो होइन। जतिसुकै टाढा बसौँ, विश्वको जुनसुकै कुनामा बसौँ, तर सम्पर्कमा भएर सम्पर्कमा रहेर चाहिँ बस्यो भने राम्रो कुरा हो। उहाँहरू भनेको चाहिँ त्यस्तो हुनु भएन। 40 वर्षसम्म को हो को हो, कहाँ हो कहाँ हो होइन।
त्यही त हो,
तपाईँहरू त बजारमै भेट हुँदा पनि चिन्दैन होइन।
नचिन्ने। बजार त म घुमिनँ बाबु, आउँदाखेरि चाहिँ अलिकति त्यो उसमा
होइन, बाइचान्स अब यहाँ आमाको छोरा होइन, त दिदीबहिनीको छोराछोरीहरू बजारमा भेटघाट भयो भने चिन्दैन,
अँ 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 चिन्दैन।
हजुर
को हो को हो नि होइन।
अँ हो हो,
अब अहिले पो बल्ल ए फल्ना आउँदैछ भने अझै पनि भेटघाट सबैको भएको छैन।
भएको छैन। त्यही पनि फोनाफोन त अहिले भिडियो कलिङ त अब भइरहेछ कान्छा छोरासँग पनि, बुहारीहरूसँग पनि, ठुलो छोरासँग, ठुलो बुहारीहरूसँग।
हजुर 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 हजुर
ठुलो छोराले त जुनदेखि त्यसले पुरा एड्रेस पायो त्यहाँदेखिबाट त त्यसले रातभरि रातभरि भिडियो कलिङ गर्ने, उताबाट ऊ रुने यताबाट म रुने भइरहेछ।
हजुर
आँसु पुछ्ने मेरो जोडी नै नातिनी।
बिचरा है। ठिकै छ, यो दुःखको आँसु होइन, यो खुसीको आँसु। तर यस्तो आँसु भन्ने चिज कस्तो भने नि दुःखमा पनि झर्छ अनि खुसीमा पनि झर्छ। धेरै खुसी। अघि आमाले भन्नुभयो नि मैले मेरो बहिनी सायद यो जुनीमा भेट्दिनँ होला भनेर सोच्नु भएको थिएछ होइन,
हो, त्यो त एकदम स्योर पक्कै मैले त त्यही सोचेको थिएँ, भेट्दिनँ होला म त्यस्तो लाग्थ्यो।
यो जुनीमा भेट्दिनँ होला भनेर, तर भेट्नुभयो।
भयो
अब चाहिँ यसरी नछुट्नु
अब त छुट्ने होइन, जाने हो आउने हो, जाने आउने।
हो। सुख दुःख आफ्नो ठाउँमा छ होइन, बहिनीको दुःख बहिनीसँगै छ, दिदीको दुःख दिदीसँगै छ, तर पनि हजुर अब तपाईँ मात्रै हुनुभयो,
अँ त्यही त, आमा भने पनि मै हो, बाउ भने पनि मै हो होइन। अँ अब अँ
जे भए पनि भएको एउटा दिदी हो आमा है। अब दिदी बहिनी यसरी दुईजना दिदी बहिनी सँगै अब चाहिँ हुनु त नेपाल इन्डिया हो, तैपनि आउन जानलाई 3 दिनको बाटो लाग्छ, तैपनि अब आउनु जानु भेट्नु है। अनि बुवा तपाईँले चाहिँ सालीलाई खोज्नु जाँदाखेरि कहाँसम्म जानुभयो?
हजुर। म त यहाँ पश्चिम दिशा गएको थिएँ।
ए पश्चिम कहाँनिर?
यो नेपालीमा यसो जानुपर्छ नि यता के अरे के भन्छ पश्चिम।
अनि सोध्नुभयो त्यहाँ मान्छेहरूलाई?
सोधेको घुरे पनि त्यहाँ भुइँचोले माने उ गरेको घर भत्काएको त्यता सबै छ अरे।
अँ अँ अँ
अनि खोला रहेछ पर नदी, त्यहाँदेखि यतै खोजेको जहाँ जहाँ घर छ त्यहाँ त्यहाँ गुरुङ गाउँ छ कि छैन यता छैन भन्यो।
अँ ए
अनि त्यतिकै अनि घुरेर फेरि आयो नि।
कति दिन घुम्नुभयो?
बसेर 10 दिन तक बसेँ, 10 दिन
10 दिन।
बन्द गर्ने।
आम्मामा, 10 दिनसम्म खोज्नुभयो, भेट्नु भएन सालीलाई है?
भएन।
बुवा, अब तपाईँले लिएर आएको भए त सक्नुहुने थिएछ नि त।
हजुर
तपाईँले त्यतिखेरै लिएर आएको भए त सक्नुहुने थिएछ नि त।
हजुर, त्यो बेलामा ल्यायो भए त सकिन्थ्यो।
सकिन्थ्यो नि होइन? तर ल्याउनु भएन, धेरै दुःख पाउनुभयो उहाँहरूले है।
ल्याउनु हजुर
तपाईँ अलिक बैमानी लाग्यो।
होला।
त्यही हो, हातमा पैसा थिएन होला, त्यसले आउनु सकेन।
त्यही त, मान्छेको आफ्नो आफ्नो बाध्यता हो, भित्री कुरा हुन्छ होइन।
त्यो हो, त्यो हो, त्यो त तपाईँको इच्छा बहुत मेहरबान भयो तपाईँलाई भएको मान्छे।
हजुर हजुर। अब अहिले पो यहाँ बुवालाई छोराले साथ दियो, छोराहरूले साथ दियो होइन, जानु भन्नुभयो, खर्च सर्च जुटाउनु भयो होइन, आउनुभयो। अब त्यतिखेर बुवा एक्लै अलिकति अप्ठ्यारो पनि भयो होला होइन। ठिकै छ, यो कुरा आफ्नो यथावत छ। तर जे जस्तै भए पनि 40 वर्षसम्म छुटेको परिवार अहिले मिलन भएको छ, एकदमै खुसी लागेको छ भने अबदेखि उहाँहरू सायद सम्पर्कमै रहनुहुन्छ, आफ्नो मान्छे हो होइन। र आउने जिन्दगीमा जसरी यहाँ आमाले आफ्नो आमा गुमाउँदा पनि केही थाहा पत्तो भएन, त्यस्तो चाहिँ हुने छैन भन्ने हामीले आश राखेका छौँ। र बाँकी कुरा अब आमाको माइतीसँग भेटेर हामी उहाँहरूसँग पनि इन्टरभ्यू लिन्छौँ र उहाँहरूको पनि कुरा राख्ने बाचाका साथ म खेमराज देवान बिदा हुन चाहेँ। धन्यवाद छ। अन्तमा केही भन्नु छ तपाईँहरूलाई?
हजुर नमस्ते छ तपाईँलाई, नमस्ते छ।
धन्यवाद छ, नमस्ते भाइ।
हो, ल।